बाइक लगा हाथ नहीं, मैं छोड़ूंगा।
So hello, good morning guys, good morning from Ghandruk again. And अहिले चाहिँ लगभग 8 बज्न लागिसकेको छ, 5-10 मिनट मात्रै बाँकी। उठ्नलाई चाहिँ 5 बजे उठियो, तर अनि बेडबाट उठेको चाहिँ भर्खरै हो। यो चाहिँ हामी बसेको होटेल एन्ड बसेको होटेलबाट यहाँनिर के यो मेन, ओ भाइ मारो मुझे त नभनौँ है। ओ भाइ हेर्न गाइज, ल ल हेर्न, बाफ रे बाप बाप, ओ वाउ, दामी भ्यू छैन त गाइस। यहाँनिर घाम अघि उदाएको थियो, फेरि अस्ताउन लागिसक्यो। वेदर चाहिँ एक्सट्रिम हुन लागिसकेको छ खासमा होइन। अब यो चाहिँ अन्नपूर्ण 1, यो अन्नपूर्ण 2, अनि यो बादलको पछाडिपट्टि अलिकति चाहिँ देखिया छ उयो यो एज, यहाँनिर यसरी एज छ होइन। यो एज चाहिँ यो माछापुच्छ्रेले चाहिँ छेकिसक्यो, अघि नै अलिकति देखिया थियो, अनि अहिले झन् सबै लुकिसकेको छ क्या। क्या दामी छ क्या यो, यस्तो नजिकै नजिकै। के भनौँ के भनौँ यो फिलिङको बारेमा, यो छुट्टै खालको फिलिङ क्या। अनि यो दिमागको जति पनि स्ट्रेसहरू हुन्छ नि, जिन्दगीमा भएको जति पनि त्यो दुःख तनावहरू यस्तो ठाउँमा आएर चाहिँ सर्लक्कै हराउँछ क्या, लिटरली हराउँछ केही समयको लागि। जिन्दगी भनेको दुःख कष्ट भनेको त अनगोइङ प्रोसेस हो जिन्दगीको होइन, तैपनि एकछिनको लागि भए पनि केही समयको लागि भने पनि दिमागले शान्त चाहिँ पाउँछ है यस्तो ठाउँमा आएर। ल फेरि पनि गुड मर्निङ सबैलाई, good morning Annapurna 1, good morning Annapurna 2, good morning Machhapuchhre, बादल पारीको माछापुच्छ्रे, गुड मर्निङ यो बादलभित्र लुकेको घाम, अनि गुड मर्निङ सबैलाई। अब हल्का यहाँको सिनेमेटिक सर्टहरू दुई चारवटा बिरोलहरू ट्राई गरौँ न, कस्तो आउँछ होइन। ल अब भ्यू चाहिँ यस्तो छ होइन, रमाइलो दामी भ्यू छ। ल ओके, हामी यतिखेर घुम्नको लागि यो घान्द्रुक गाउँ घुम्नको लागि निस्किएको। अब निस्केर पनि फेरि फर्किने बेला भइरहेछ। अब यहाँनिर चाहिँ एउटा गुम्बा रहेछ, हामी चाहिँ जाउँ है सर। दौडिन चाहिँ सक्दा रहेछ यार यस्तो अग्लोमा पनि। ओ भाइ, ओहो हेलो गधा, गधा हो कि खच्चड हो यो, के हो? ल ठिक छ। ल अब यहाँनिर आउँदाखेरि अब बाटो पनि सरसफाइ भइरहेको रहेछ होइन। अब यो चाहिँ सबै राम्रै हो। दिदी त होटेलबाट हो कि यो यतिकै गाउँबाट सफा हुन्छ यो बाटो?
हाम्रै यो घर नजिक।
घर अगाडिको चाहिँ आफूले गर्नु। ए के अरे एउटा यो गाउँको नाम घान्द्रुक चाहिँ कसरी बस्न गयो दिदी?
त्यो त अब कसरी बस्न गयो?
होइन, घान्द्रुक घान्द्रुक भन्छ, अब घान्द्रुक र गुन्द्रुक एउटा एउटै शब्द हो नि त, एउटा एउटै सुनिने शब्द हो नि त, त्यही कारण यो घान्द्रुक चाहिँ कसरी बस्यो भन्ने कुरा के नाम भनेपछि तपाईँलाई थाहा छैन है अहिलेलाई। ल अब खोज्दै जाउँ आउनु। ल दिदी है। ल गाइज, यो चाहिँ सिस्नो हो होइन, यो सिस्नो हो, यो सिस्नो हो, यसलाई केही छेडछाड केही नगरौँ।
यसले त डेन्जर पोल्छ नि।
बुवा, तलबाट लिएर आउनु भयो?
कति गरौँ न।
ल गाइज, फाइनली अब हाम्रो होमस्टेमा हामी आइपुग्यौँ है। अब हामी निस्किन्छौँ यहाँबाट। हाम्रो सामानहरू हामीले अगाडि नै रुम चेकआउट गरेर निस्केर हाम्रो यहाँ रिसेप्सनमा राखेका थियौँ। सो अब सामानहरू लिएर निस्कौँ गाइज, ल निस्कौँ।
ल हामी निस्क्यौँ। धन्यवाद सबै कुराहरूको लागि है, राम्रो भयो, रमाइलो भयो। ल जाउँ। बाजे नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
के यता चाहिँ के ऊ बुनेको कपडा हो?
यो भाङ्रा।
भाङ्रा बुन्नु भयो?
हजुर।
ए ओके, भाङ्रा त के त्यो अल्लो गाँजाहरूको बनाउँछ है, सिस्नोको हो क्या? सिस्नोको बनाउँछ है।
अहिले त बनाउन सिस्नोको त।
अहिले चाहिँ के को बनाइन्छ? के को बनाइन्छ अहिले चाहिँ? यो के हो, धागो नै हो?
धागोकै हो।
बजारबाटै ल्याउनु।
ए बजारबाटै लिएर आइन्छ है अहिले। ल गाइस, यसलाई चाहिँ भाङ्रा भनिन्छ, भाङ्रा बुन्दै हुनुहुन्छ। भाङ्रा चाहिँ अब गुरुङहरूको ड्रेस, गुरुङ मगरहरूको ड्रेस होइन त?
हजुर।
कति दिन लाग्छ दिदी यति बनाउनलाई?
लाग्छ पुरै 4 दिन पुरै लाग्छ।
4-5 दिन लाग्छ है। ल ठिकै छ। यहाँ त धेरै जस्तो अहिले त होटल होटल मात्रै रहेछ, पहिलाको जस्तो त्यो गाउँहरू त्यस्तो छैन छ है।
सबै होटल प्रत्येक सबै।
है
हजुर।
यहीँको मान्छेले बनायो कि के हो खास?
यहीँको मान्छेको।
सब यहीँको मान्छे काठमाडौँबाट आएर बनाउँछ होइन र धेरै जस्तो त?
धेरै जसो त
काठमाडौँ, पोखरा।
सबैको हुन्छ।
ए ओके ओके।
हजुर।
अनि यो गाउँको नाम चाहिँ घान्द्रुक कसरी बस्न गएको बाजे यो?
घान्द्रुक पहिल्यैदेखि घान्द्रुकै हो त्यो।
हो, यो कारणले, यो भएको कारणले गर्दा घान्द्रुक बसेको भन्ने चाहिँ छैन?
छैन, नामै घान्द्रुक पहिल्यैदेखि।
छैन है। ए
पहिलाको बुढाहरू सबै बितेर गइसक्यो।
हजुर।
बुढी आमाहरू,
अँ
हजुर।
अनि
बाबा सबै।
नाम कसरी राखेको भन्ने कुरो चाहिँ थाहा भएन
त्यो चाहिँ हामीलाई केही थाहै भएन।
हजुर।
होइन? त्यो किनकि अब मैले यो सोध्नुको कारण चाहिँ अब घान्द्रुक घान्द्रुक भन्छ होइन, गुन्द्रुक शब्दबाट घान्द्रुक निस्किया हो कि के हो भन्ने कुरा के मेरो चाहिँ, किनकि गुन्द्रुक पनि सुन्दा एउटै एउटै शब्द सुनिन्छ होइन।
हजुर। गुन्द्रुक होइन, घान्द्रुक होइन। हजुर।
गुन्द्रुक पहिला धेरै बन्थ्यो कि यो गाउँमा, किनकि मैले गाउँमा यो साग चाहिँ धेरै देखेको छु कि मैले यो गाउँमा साग पनि फेरि सानो सानो भयो भने हुन्थ्यो नि।
हजुर।
अब हाम्रो उता चितवनबाट हामी चाहिँ होइन, चितवनतिर त यत्रो यत्रो साग हुन्छ, त्यत्रो धेरै ठुलो देखे हुँदैन, तर यहाँ चाहिँ यत्रो यत्रो पात भएको के।
हजुर। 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 यहाँ त यति अर्को हुन्छ।
त्यही भएर अनि यो साग धेरै फल्ने ठाउँ भएर अनि त्यो सागलाई चाहिँ गुन्द्रुक बनाएर खाने भएर गुन्द्रुक गुन्द्रुक भन्दाखेरि अब पहाडको भाषामा त गुन्द्रुकलाई त गन्द्रुक पनि भन्छ नि त, अनि गन्द्रुक
हजुर।
अनि गएपछि गयो।
गन्द्रुक भन्दा भन्दा घान्द्रुक भयो कि भन्ने कुरा के मेरो चाहिँ होइन।
हजुर।
गुन्द्रुक भट्ट।
ल हामी गयौँ ल। अब यत्रो पहिलाको पाको मान्छेहरूलाई चाहिँ यो नाम, गाउँको नाम कसरी घान्द्रुक बस्यो भन्ने थाहा रहन्छ, झन् हामी अब पछि पछिको जेनेरेसनलाई झन् कसरी थाहा हुन्छ।
ल।
सो अब सोध्नु बेकार छ जस्तो लाग्यो, अब चाहिँ जाउँ। गाइज यो चाहिँ भोटे कुकुर है, पहाडको भोटे कुकुर। ल गाइज अब हामी यहाँ बस पार्कमा आइपुग्यौँ होइन। अब यहाँनिर हामीले हिजो बाइक पार्क गरेर राखेका छौँ, अनि यो बाइक निकाल्ने अनि जाने हो। अनि अब बस पार्क चाहिँ यहीँ मात्रै हो, अन्तिम घान्द्रुकसम्म आउने लास्ट स्टेसन। अनि यहाँबाट चाहिँ यताउता सबैतिर जानको लागि चाहिँ हिँडेर जानुपर्ने हुन्छ। अब हामी यहाँ घान्द्रुकसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो एक्सपिरियन्स एकदम राम्रो खालको, एकदम रमाइलो खालको एक्सपिरियन्स भयो। अनि यहाँनिर बस्दाखेरि चाहिँ होटल अनि होमस्टे दुइटै कुराहरू पाइन्छ होइन। अनि दुवै ठाउँमा बस्दाखेरि अनि अलग अलग रेटहरू हुन्छ। हामी बसेको होमस्टेमा चाहिँ अनि 1200 पर पर्सन प्याकेजमा, जसमा चाहिँ डिनर, रुम अनि ब्रेकफास्ट इन्क्लुडेड त्यसैमा थियो। अनि अलिकति हामीले क्याङ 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 ल्याङ ल्याङ गरेर त्यसलाई सर्लक्क डाउन गरेर 1000सम्म मिलायौँ है। यसरी गरेर चाहिँ हाम्रो बजेट फ्रेन्डली ट्राभल चाहिँ गर्नुपर्छ, घुमाइ गर्नुपर्छ। त्यसको अब चाहिँ जाउँ डाइरेक्ट पोखरा, अनि त्यस पछाडि हामी पोखरामा अरू अरू कामहरू रमाइलो गर्छौँ। अनि हाम्रो प्लान चाहिँ आजै चितवन पनि आजै फर्किने प्लान हो। So let's go. ल bye bye Ghandruk, bye, see you next time. कत्रो कत्रो खाल्टो हो कि यार, थ्यात कत्रो कत्रो खाल्टो बनाइयो। जुत्तो त खोइ। ल गाइस, बाटोबाट हामी फर्किँदै गर्दाखेरि यहाँनिर चाहिँ एउटा दामी खालको झर्ना देख्यौँ। अनि सो that हामी यो चाहिँ झर्नामा फोटो खिच्नको लागि भनेर हामी एकछिन यहाँ रोकिया छौँ होइन। अब यो चाहिँ अब माथि माथिबाटै आएको छ कि यो चाहिँ लाइक अब बाहुबली झरना भन्दै नि हुन्छ होइन। सो that अब जाउँ होइन। मजाले। गाइस, हेऱ्यो, दामी छ, दामी, बब्बाल दामी। ल गाइस, हामी निस्केको अब है। झरना नि घुम्यो, फोटो खिचियो, रमाइलो गर्यो।
देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास, यसरी नै होइन?
तिमीले त्यो अर्को हेरेको छ? एउटा छ नि त्यो अनेक त्यो एक्टरहरूले, त्यो शाहरुख खानले, सनी देओलले कसरी गर्छ भन्ने एउटा त्यो तिनीहरूले भएको भए कसरी गाउँथ्यो भनेर एउटा एकजनाले गरेको छ कि क्यारिकेचर, त्यो हेरेको छ?
अरू चाहिँ हेरेको छु, यही देउरालीमा वाला चाहिँ हेरेको छैन।
देउरालीमा नै हेरेको छ कि त्यो, त्यसले कसरी गर्छ भने त्यो के अरे सनी देओलको चाहिँ देउरालीमा कस्तो कस्तो हुन्छ कि त्यो तरिकाले गर्छ कि।
हो र, यसरी होला। ओए ए 2.5 किलो का हात नहीं
अनि
छोडूंगा। मिलेर मिलेन होला।
मिल्यो यार, सेम मिल्यो तेरिका।
सनी देओलले बनिन्छ कि क्या हो यार।
कसरी? ओइ
ओए नहीं छोडूंगा।
सेमै गरिदियो त यार।
अय्या होइन होला।
फेरि कसरी? ओइ
ए ओए आया
सेमै गरिदियो त यार। शाहरुख खान चाहिँ कसरी गर्छ? शाहरुख खान हेर त, हेर न, हेर, एकचोटि ट्राई गर न।
शाहरुख खानको शाहरुख त आउँदैन यार।
बोका करा जस्तो पो करायो यार म त यार।
एकचोटि ट्राई हान तिमी।
मिलेन के, भएन भएन।
सही भयो सही भयो यार, तर मलाई शाहरुख खान चाहिँ आउँदैन है।
नाना पाटेकरको गर न। अब अच्छा है, अच्छा है।
अच्छा आदमीको हिजड़ा बन्दा भनेको डाइलग हाल्नु त।
ए म छडा आदमी का हिजरा बनाते थे। भएन यार, भएन।
भएन भएन
कहाँ के बोले बोले मेरो कसरी गर्छ गर त, तिमीले गर त।
त्यही भने म त आउँदैन, म त एउटा ओए भन्ने चाहिँ आउने हो, अरू चाहिँ आउँदैन यार,
अरू पनि भन न सनी देओल।
अरू चाहिँ आउँदैन यार।
अगाडि ए 2.5 किलोको हात किसी पर पड़ जाए भन्ने मलाई भन।
ओए ये 2 किलो का हाथ नहीं, ये 2.5 किलो का हाथ है। अगर ये हाथ किसी पे पड़ता है ना तो आदमी उठता नहीं, उठ जाता है। नहीं छोड़ूंगा,
नै छोडु
नहीं छोड़ूंगा।
नै छोडु के अरे। ल गाइज, हामी चाहिँ अब नयाँ पुल आइपुगेका छौँ होइन। अब नयाँ पुलको सानो यो एउटा ठाउँमा, अनि यहाँनिर हामी यहाँ खाजा खानलाई बस्न लागिरहेको छौँ।
ओ बाबु
के छ बाबु, के छ? तिम्रो त सिँगान रहेछ त।
कुन फुल हो यो?
फुल बेच्न राखेको?
लालीगुराँस।
लाली गुराँस हो।
लाली गुराँस बेच्न राखेको? ओहो, अनि कति नि लाली गुराँस एउटाको? 100 रुपियाँ?
मोटो छ रोजेर
ए मोटो छ हो।
नानीको नाम चाहिँ के हो?
त्रिसना।
हँ, त्रिसना।
त्रिसना।
बाबुको?
म सफल सफल अडेमको।
ओहो,
ए कति क्लासमा पढ्छौ तिमी?
एलकेजी।
एलकेजी पढ्छ?
म 4।
ए
दाइ त 6।
अनि यसरी बाटोमा बेच्दाखेरि गाडी आएर ड्याममा उ गरिदियो भने फेरि झ्याउ हुँदैन त?
अन्त 6 हान्दैन।
हो र, हान्दैन?
साइडमा छु म।
ए ओके ओके, ल ल ल। कति भन त यसको?
एउटा 100 रुपियाँ।
100 रुपियाँ हो। ए ल, अब हामीलाई सबै फुल किन्नुलाई पैसा भएन होइन, पैसा धेरै रहन्छ हामीसँग। ल 40-40 रुपियाँ तिमीहरू राख, फुल पनि पर्दैन है हामीलाई है।
होइन, नानीलाई 40 मात्रै देऊ, बाबुलाई बाबुको हातमै देऊ 40।
ल होइन, ठिक छ ठिक छ।
ल देऊ त नानी गएर।
ल दुईजना बाँड है। यता देखाउन, यता यता, अब यता देखाउन। ल गाइज, अब यस्तै हो, अब कहिले काहीँ होइन किन्नै पर्छ भन्ने छैन नि त। यसरी बाटोमा बसेको बच्चाहरूलाई दुई चारवटा यसो यसो सहयोग गरिदियो भने पनि धेरै ठुलो हुन्छ नि त। सो that केही छैन, जाउँ अब निस्कौँ मजाले, केही छैन। ल गाइजहरू, हामी यतिखेर काँडे भन्ने ठाउँमा आइपुग्यौँ। अब हामी यहाँनिर अलिकति खाना खाने हो अनि जाने हो। ल खाना पनि खाएर सकियो होइन। खाना was so tasty, so yummy, एकदम मिठो छ। तर यहाँ अलिकति चाहिँ के भयो भन्दाखेरि पिरो चाहिँ अलिक धेरै रहेछ, तैपनि ठिकै छ। स्टिल स्पाइसी मनपर्नेहरूलाई चाहिँ एकदम दामी छ यहाँनिर खाना होइन। अनि विवेकले मासु भात, मैले भेज, अनि एकदम मिठो खाना खाइयो। सो अब चाहिँ हामी लाग्छौँ र भिडियोमा चाहिँ यति बेलासम्म तपाईँहरू जोडिनु भएको लागि एकदम thank you so much. विवेक केही बोल्नु छ?
के बोल्नु छ र, भात मजाले दबाइयो।
अब बाई भनिदिउँ।
अब बाँकी कुरा अब भाइ।
जुत्ता मोजा गनाएकै छैन।